भन्नुको मतलब के हो भने अहिले जे कानुन छ हो त्यही कानुनले अहिले जे कार्य भएको छ त्यो कार्यलाई रेगुलेट गर्नुपर्छ। भोलि हुने कार्यलाई जस्तो आज भएको कानुनले चाहिँ आजसम्मका कार्यलाई रेगुलेट गर्ने हो। यदि आजसम्म कुनै कार्य सम्बन्धी कानुनै छैन भने चाहिँ भोलि कानुन बनाएर पर्सि चाहिँ सजाय गर्न पाइँदैन भन्ने प्रिन्सिपल हो क्या है। कानुनले चाहिँ जस्तो कानुनले चाहिँ हिजोको कार्यलाई जस्तो मानिलिउँ के भयो भने आज कुनै नयाँ कानुन इस्टाब्लिस भयो होइन, त्यो आज नयाँ कानुन इस्टाब्लिस चाहिँ अब आजदेखि भोलि पर्सि दिनमा हुने कुरालाई चाहिँ त्यो रेगुलेट गर्ने हो क्या, हिजो भएको कुरालाई गर्ने होइन। त्यो भनेको जस्तो कहिलेकाहीँ के हुनसक्छ भने मानिलिउँ आजसम्म कसैले कसैलाई मारे पनि सजाय नहुने व्यवस्था छ भनेपछि त आजसम्म त मान्छेले मार्न पायो नि त, अनि भोलि चाहिँ कानुन बनाएर ल अब चाहिँ मारेपछि सजाय हुन्छ भन्यो भने आज भएका घटनाहरूलाई चाहिँ आज भएका मान्छेहरूलाई चाहिँ अपराध गर्ने होइन भन्ने प्रिन्सिपल चाहिँ त्यो हो क्या। कानुनको असर चाहिँ भूत प्रभावी हुँदैन, नट रेट्रोस्पेक्टिभ, तर भविष्य प्रभावी हुन्छ, प्रोस्पेक्टिभ हुन्छ भनेको।
यहाँ एकचोटि नेपालमा फैसला भएको म्याच फिक्सिङको केस लेख्न पाइयो?
ए के छ जुन पनि लेख्न पाइयो, रिलेटेबल हुन पर्यो, त्यस्तो सम्बन्धित कन्सेप्टसँग सम्बन्धित हुन पर्यो, लेख्न पाइयो। ओके, बल्ल तल्ल तिमीहरूको अहिले बढ्न थाल्यो भने चाहिँ हामीले ढिलै पठाएको रहेछौँ। रिगल ढकालको केस। ओके ओके ओके, विशाल भाइ पनि व्हाइट हाउसमा पढ्दै हो र? व्हाइट हाउसमा मेरो साथी छ तर म्यानेजर होइन होला। ओके ल ठिक छ, ल हुन्छ, ल अब सुरु गरौँ, किनभने हामी हुन त पुग्छौँ, 100 पुगौँला, तर म सुरु गरिहाल्छु, बानी बिग्रिन्छ फेरि हाम्रो। ए दाइले त 10 मिनट पछाडिदेखि सुरु हुन्छ गर्नुहुन्छ, के छ र जाउँला नि भन्ने हुन्छ, त्यही भएर सुरु गर्छु। तिमीहरूलाई थाहा छँदैछ एज युजल हामी कहाँ छौँ त, नेप्लिज लिगल सिस्टममा छौँ होइन। धेरैजनाको कलेजमा बोर्ड प्री बोर्ड भाइभाहरू भएको कारणले गर्दा अलिकति यसलाई चाहिँ टाइमिङ चाहिँ हाम्रो मिलिराखेन, त्यही भएर नेप्लिज लिगल सिस्टम सकाएर एक दुई दिन ब्रेक गरेर अनि एक दुई दिन पछिबाट चाहिँ लिगल ड्राफ्टिङ सुरु गर्नुपर्छ भन्ने हाम्रो कन्क्लुजन आएको छ। त्यो भयो भने चाहिँ सायद सबैलाई बेटर हुन्छ होला, सबैको कलेज सबै सकिन्छ। अनि लिगल ड्राफ्टिङ चाहिँ सबैलाई गाह्रो भएको सब्जेक्ट रहेछ हामीले बुझ्दै गर्दा, त्यो किसिमले गरौँला। आज र भोलिमा, आज र भोलिमा चाहिँ 6 7 8 सकेसम्म आज र भोलिमा, सकिएन भने पनि केही छैन, अरू एक दिनमा 3 दिन दुईदेखि 3 दिनमा यो सकाउन पर्ने हुन्छ हामीले है, त्यो अनुसार हामी अगाडि बढ्नु पर्ने हुन्छ। सो एज युजल हामी आज गर्नुपर्ने भनेको युनिट 4मा छौँ। आज हामी डेभलपमेन्टबाट सुरु गर्छौँ। हिजो 2 दिनमा हामीले युनिट 1 2 3 सकायौँ, सबैभन्दा धेरै भनेकै त्यही थियो। आजदेखि त त्यस्तो धेरैवाला युनिट छैन, त्यही भएर म development of the Nepalese legal सिस्टममा गएँ। ओके, सो यसबाट एकदमै सामान्य क्वेसन आउँछ, सिम्पल क्वेसन आउँछ, हामीलाई घुमाई फिराई क्वेसन आउँदैन, क्रिएटिभ लेख्ने खाले क्वेसन आउँदैन, सामान्य क्वेसन, सिम्पल क्वेसन ट्याक्क परेको आउँछ, त्यसमा ट्याक्क परेको हामीले एन्सर लेख्ने हो है, त्यस्तो खाले हुन्छ। त्यही भएर यसमा धेरै चिन्ता लिनुपर्ने विषय छैन है। यहाँबाट आउने भनेको historical development of the Nepalese legal system नै भनेर आउँछ, त्यही भएर चाहिँ धेरै त्यस्तो कहाँबाट आउला, कसो आउला, के गर्ने होला भनेर चाहिँ त्यस्तो चिन्ता मान्न पर्ने विषय छैन यो च्याप्टरको सन्दर्भमा। तर जुन कन्टेन्ट छ त्यो कन्टेन्टमा चाहिँ हामीले एकदमै राम्रो आफ्नो कन्टेन्ट चाहिँ बनाउनु पर्यो क्या, त्यो मेन कन्सर्न चाहिँ त्यो हो, त्यो चाहिँ हामीले गर्नुपर्ने चिज चाहिँ त्यो होइन भने चाहिँ हामीले सोचे जतिको मार्क्स आउँदैन। हामीले सोचे जतिको मार्क्स आउनलाई टिचरले सोचे जतिको चाहिँ लेख्न पर्छ है। ओके, अब त्यसपछि development of the Nepalese legal system आयो भने हामीले ब्याकग्राउन्ड स्याकग्राउन्डतिर जान परेन, डाइरेक्ट हामी छिर्न सक्छौँ। अनि हाम्रो थोरै दुई लाइन चाहिँ इतिहासकै व्याख्या गर्ने हो क्या, इतिहासकै व्याख्या गर्ने, त्यो पनि दुई लाइन मात्रै, धेरै होइन। त्यसमा कसरी व्याख्या गर्ने भने हाम्रो नेपालको लिगल सिस्टम चाहिँ टोटल्ली धर्ममा बेस भएको छ, रिलिजनमा बेस भएको छ हाम्रो है। हाम्रो नेपालको लिगल सिस्टम एकदमै धर्मको एन्सियन्ट पिरियडमा चाहिँ धर्मकै इफेक्ट छ है। अनि त्यसपछि बल्ल तल्ल पछि गएर कोडिफाइड भएको छ। अनि त्यसपछि अहिले चाहिँ हामीसँग एउटा एडभान्स फर्म अफ लजहरू छ। ठ्याक्कै त्यही कुरालाई दर्शाउने गरी चाहिँ दुई लाइन ब्याकग्राउन्ड लेख्ने हो है, दुई लाइन ब्याकग्राउन्ड लेख्ने। त्यसपछि अब थोरै मैले यहाँनिर इन्ट्रेस्टिङली है हाम्रो एन्सर चाहिँ अरूभन्दा फरक होस् भन्ने किसिमले चाहिँ मैले थोरै यतिको गऱ्यो भने तिमीहरूको देखेको छ कि छैन, मैले थोरै बढी जुम गर्नुपर्ने अवस्था छ कि यति गऱ्यो भने पुग्छ? ल भन त मलाई एकचोटि तिमीहरूले।
ठिक छ दाइ, यतिमै राम्रो देखिरहेको छ दाइ। अनि यसमा लिच्छवी पिरियड, त्यो राणा पिरियड यो लेख्न पाइयो कि पाइएन?
त्यो त म आउँछु बहिनी, ए देखेको छ नि सबैलाई, कसैलाई समस्या छ भने भन त दाइ, ठुलो गरिदिनु पर्ने छ भने भन त। यति देखेको छ कि छैन एकचोटि मलाई कन्फर्म गर त, तिमीहरूले च्याट बक्समा भनेर सबैले भन त एकचोटि।
ठिक छ दाइ, ठिक छ, ठिक छ, ठिक छ दाइ।
ए ओके, भनेपछि ठिक छ। ओके ल, अब हेर यहाँनिर कस्तो चाहिँ हो, कसरी चाहिँ गर्ने भन्ने कुरामा चाहिँ म तिमीहरूलाई सबै कुरा भन्छु, चिन्ता नल्याउनु, कहाँ कहाँ गर्ने के गर्ने भन्छु नि। सुरुमा थोरै ब्याकग्राउन्डको कुरा गर्नु पऱ्यो हामीले, थोरै ब्याकग्राउन्ड। त्यो ब्याकग्राउन्ड सकिसकेपछि बरु हेर यहाँनिर दुईवटा इन्ट्रेस्टिङ कुरा राखेको छु मैले। एन्सियन्ट लिगल फाउन्डेसनमा एउटा वेदाको कुरा, एउटा हिन्दू धर्मशास्त्रको। हुन त वेद भनेको र हिन्दू धर्मशास्त्र एउटै हो, यो दुईटामा त एउटै लेखे पनि हुन्छ, तर पनि है, तर पनि यो दुईटा कुरा चाहिँ एकदम हाइलाइटिङ चिज हो क्या। हाम्रो लिगल सिस्टमको बेस भनेकै यही हो, यो बाहेक केही पनि छैन। त्यही भएर यो कुरालाई चाहिँ हामीले बिर्सिएर पनि छुटाउनु भएन क्या है। जस्तो वेदाले के भन्छ भने, वेदा नै हाम्रो वेदा के भन्छ त beginning of the legal thought हो क्या है। जस्तो नेपाल भारत जस्ता देशहरूमा चाहिँ यो स्पेसली नेपालमा चाहिँ यो एकदमै सुप्रिम सोर्स हो क्या। यसलाई चाहिँ हामीले हाइलाइट गर्नुपर्छ। हेर यसलाई प्याराग्राफमा लेख्ने होइन, यस्ता कुराहरूलाई हाइलाइट गरेर लेख्ने यस्ता कुराहरूलाई। त्यसपछि हिन्दू धर्मशास्त्रको कुरा अनि मुलुकी ऐनको कुरा, एन्सियन्ट फाउन्डेसनहरू मात्रै हुन यिनी भनेका चाहिँ फेरि एन्सियन्ट फाउन्ड मैले जस्तो तिन क्याटेगोरीमा डिभाइड, त्योभन्दा तल डेभलपमेन्ट म सिरियल वाइज जान्छु, त्योभन्दा माथि चाहिँ यहाँनिर म चाहिँ अझ यहाँनिर के भन्छु भने फिगर बनाऊ है भनेर भन्छु है। फिगर कसरी बनाउने भने यो तिनवटा कुरालाई एन्सियन्ट लिगल फाउन्डेसन अनि मुलुकी ऐनको कुरा अनि आफ्टर 2007को कुरा क्या। यो भनेको चाहिँ हाम्रो लिगल सिस्टममा चाहिँ एकदम ड्रास्टिकली चेन्ज भएको पिरियड हो। त्यो भएर एन्सियन्ट लेख्ने, एक्सप्लेन गर्न परेन बरु, अनि वेदा र हिन्दू धर्मशास्त्रहरू लेख्ने अनि मुलुकी ऐन 1910 लेख्ने थोरै। यो चाहिँ जङ्गबहादुर राणाले चाहिँ इन्फ्लुएन्स बाई the Napoleon कोडबाट है, त्योबाट इन्फ्लुएन्स भएर बनाएको। अनि लेटर 2007 पछि चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्ट सँगसँगै कमन लिगल सिस्टम र सिभिल लिगल सिस्टमको चाहिँ एकदमै प्रभाव परेर आएको भनेर यति तिनवटा कुरालाई मात्रै हाइलाइट गरिदिए पुग्छ है। कसैले भ्याउँदैनौ भने यति गर्ने, त्यसपछि नेक्स्टमा मुभ गर्ने है। यहाँनिर मैले के भन्नु त फाउन्डेसनहरू, ब्याकग्राउन्ड पछि के चाहियो त हामीलाई? फाउन्डेसन चाहियो है। अब त्यसपछि बल्ल तल्ल अलि तल अनि डेभलपमेन्टको फेजहरूलाई हामीले सबै कुरा लेख्ने हो है। अनि डेभलपमेन्टको फेजहरूलाई लेख्ने हो हामीले। डेभलपमेन्टको फेजमा चाहिने कुराहरू अब यहाँनिर चाहिँ केही पनि कुरा नछुटाइकन लेख्ने हो है। अब त्यहाँनिर हेर दुईवटा कुरा छ, एउटा अर्को फिगर बनाउनु पर्ने छ क्या हामीले। त्यो दुईवटा कुरा भनेको के हो भने एउटा हामी इरा अफ अनकोडिफाइड ल छ, एउटा इरा अफ कोडिफाइड छ हाम्रो नेपालमा। यो दुईवटा कुरालाई चाहिँ फिगर बनाउने, यहाँनिर चाहिँ एक्सप्लेन केही गर्ने होइन, डेभलपमेन्ट फेज भनेर चाहिँ फिगर बनाउने हो, ठिक छ। त्यसपछि बल्ल तल्ल अब केमा आउने ल अफ किराँत। अब बल्ल तल्ल के अरे ल अफ किराँत पनि होइन, ल बिफोर किराँत है। अनि केमा आउने त ल बिफोर किराँतमा आउने। किराँतभन्दा अगाडि चाहिँ के कस्तो कानुन थियो त हाम्रो है, किराँतभन्दा अगाडि। अब यहाँनिर लेख्ने तरिका हेर, जस्तो किराँतभन्दा अगाडिको कानुन त सबै धर्ममा बेस भएको थियो हाम्रो, केही ल के थियो भन्ने कुराको त त्यो एक्ज्याक्ट डकुमेन्टै छैन हामीसँग है। अब लेख्ने तरिका भनेको चाहिँ दुई लाइनमा हाइलाइटिङ कुरा लेख्ने, किराँत जस्तो यो पिरियडको कानुन यस्तो थियो है भनेर है, यो पिरियडको कानुन यस्तो थियो भनेर हाइलाइटमा लेख्ने, त्यसपछि की पोइन्ट्सहरू बनाएर लेख्ने क्या। हेर किराँत कानुनको लिगल सिस्टम कस्तो थियो भने चाहिँ सिस्टमेटिक थिएन, एउटा लिगल स्ट्रक्चरमा थिएन, कोडिफाइड थिएन, no formal codification of law है, अनि कस्टमरी प्र्याक्टिसेसहरू मात्रै थिए। अनि अर्को कुरा भनेको चाहिँ हामीसँग त्यो चाहिँ रिलायबल हिस्टोरिकल डकुमेन्ट पनि छैन है। यस्ता कुराहरू चाहिँ टक्क टक्क पोइन्टमा यसरी चाहिँ लेख्ने हो। दुई लाइन माथि ब्याकग्राउन्ड लेख्ने, ब्याकग्राउन्ड भन्नाले त्यसको मेन कुरा, त्यसपछि पोइन्टमा लेख्ने, ठिक छ। अब त्यसपछि ल अफ किराँत, किराँतको लिगल सिस्टम कस्तो भनेपछि टक्क हेर, किराँत हो, किराँतभन्दा अगाडिको हो, त्यो सबै धर्ममा थियो। किराँत पछि चाहिँ अब यहाँनिर तिमीले ध्यान दिनुपर्ने कुरा भनेको जस्तो एउटा लिगल सिस्टममा जस्तो किराँत पिरियडमा है, किराँत पिरियडमा उनीहरूको मेन रिलिजियस ग्रन्थलाई चाहिँ तिमीहरूले ध्यानमा राख्न पर्यो। त्यो भनेको मुन्दुमलाई चाहिँ अब छुटाउन पाइएन है, मुन्दुमलाई चाहिँ किराँत पिरियडकोमा मुन्दुमलाई छुटाउन पाइएन, ठिक छ। अब सकिन्छ भने यसको अलावा सकिन्छ भने के पनि गर्ने हो भने त्यो लिगल सिस्टममा चाहिँ अरू कुरा चाहिँ थप्ने हो पोइन्ट वाइज, सकिन्छ भने, सकिँदैन भने ठिकै छ, ठिक छ। यति कुरा भयो। अनि हामीलाई मेन चाहिएको भनेको चाहिँ लिगल सिस्टममा चाहिँ जुडिसियल एडमिनिस्ट्रेसन कस्तो थियो, सिभिल क्रिमिनल दुवैलाई चाहिँ इन्क्लुड गरेर प्लस लिगल प्रोसिड्युरलाई पनि इन्क्लुड गरेर हेर्ने हो क्या हामीले। त्यो किनभने हामीले क्रिमिनल लमा पढ्दा टोटल्ली क्रिमिनलको कस्तो थियो भनेर स्पेसिफिक भएर गर्नुपर्छ, तर यहाँ त्यसरी स्पेसिफिक भएर गऱ्यो भने घाटा हुन्छ हामीलाई है, त्यो जस्तो गर्नु हुँदैन। ल बिफोर किराँत भयो अनि ल अफ किराँत भयो।
अनि त्यसपछि है किराँतपछि त हाम्रो छँदैछ लिच्छवी, लिच्छवी कालको कानुन व्यवस्था। अब लिच्छवी पिरियड भनेको गोल्डन पिरियड हो भन्ने कुरालाई मैले जसरी फर्स्ट लाइनमा हाइलाइट गरेको छु नि, यस्ता कुरालाई चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो। यी कुरा भनेका नम्बर ल्याउने चिजहरू हुन्। लिच्छवी पिरियड भनेको चाहिँ नेपालको इतिहासमा गोल्डन पिरियड भनेर चिनिन्छ। लिच्छवी पिरियडलाई के भनिन्छ त? गोल्डन पिरियड भनिन्छ। र यसको मेजर की पोइन्ट्सहरू, यो लिगल सिस्टमको मेजर की पोइन्ट्सहरू के हो त? जस्तो decline of the Mundum influence, मुन्दुमको influence एकदम डिक्लाइन भयो यो पिरियडमा। अनि धर्मशास्त्रहरूको चाहिँ नर्मली त्यो किराँत वंशहरूको चाहिँ पहिला थियो, पछि आएर हिन्दू धर्मको इन्फ्लुएन्स धेरै भयो। अनि थोरै अर्गनाइज्ड एडमिनिस्ट्रेसन इस्टाब्लिस भयो, अनि स्ट्रक्चर एउटा लिगल कल्चरको डेभलप भयो। हो, यस्ता यस्ता कुराहरू चाहिँ हुन् है। मेजर कुरा भनेको चाहिँ यस्ता यस्ता कुराहरू हुन्। अब योभन्दा धेरै लेख्न भ्याइँदैन, किनभने हामीले लेख्न पर्ने कुरा धेरै हुन्छ र इक्जाम पोइन्ट अफ भ्यूले हामीले सोचे भन्दा पनि धेरै हुन्छ, किनभने इतिहासमा त एकैचोटि आयो भने चाहिँ धेरै नै कुरा हुन्छ। किराँत भयो, लिच्छवी भयो, त्यसपछि मल्ल पिरियड, सेम त्यस्तै मल्ल पिरियडमा। अब मल्ल पिरियडमा बिर्सन नमिल्ने केही कुराहरू चाहिँ बिर्सिन भएन क्या। त्यो भनेको के हो भने जस्तो मैले हेर सुरु पोइन्टमा राखेको छु जयस्थिति मल्ल, मानव न्यायशास्त्र, यो कुरा चाहिँ हाइलाइटिङ चिज हो नि त। यो कुरालाई चाहिँ सकेसम्म अझै अन्डरलाइन पनि गर्ने हो है, अन्डरलाइन पनि गर्ने हो मल्ल पिरियडको यो कुरालाई। यी कुराहरू चाहिँ हामीले बिर्सिन भएन। ओके, अनि मल्ल पिरियडमा मानव न्यायशास्त्र चाहिँ, अब मानव न्यायशास्त्र हाइलाइट भइसकेपछि मानव न्यायशास्त्रको चारवटा पार्ट्सहरू थिए जसले चाहिँ सोसाइटीमा कसरी कन्ट्रोल गर्ने, कसरी रेगुलेसन गर्ने भन्ने कुरासँग डिल गर्थे। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो पिरियडमा चाहिँ जस्तो शुक्र नीतिहरू, नारद स्मृतिहरू, यस्ता यस्ता कुराहरूबाट गाइड भएको पिरियड हो क्या यो भनेको। यस्ता कुरालाई पनि अब ध्यानमा राख्नु पर्यो हामीले, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरूलाई टक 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 लेख्न पर्यो है। ओके, त्यसपछि अर्को भनेको शाह पिरियड है। त्यसपछिको पिरियड भनेको चाहिँ डेफिनेटली शाह पिरियड। शाह पिरियडमा अब हामीले जान्नै पर्ने अर्थात् लेख्नै छुटाउनै नहुने केही मान्छेहरू छ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो। शाह पिरियडमा अलिक केही के भइसकेको छ त, रिफर्म भइसकेको छ। मैले फर्स्ट बुँदामै राखेको छु राम शाह। शाह पिरियडमा जसले राम शाह छुट्यायो त्यसले त एन्सरै लेखेन नि। जसले शाह पिरियडमा राम शाह हजुर।
साउन्ड अलिक ठुलो बनाउन मिल्दैन र? धेरै सानो सुनिरहेछ आज अरू दिनभन्दा।
त्यस्तो हो र? सबैलाई त्यस्तो हो र?
सर, त्यो मल्ल पिरियडको भनिदिनु न।
साउन्ड सुनिरहेछ त्यस्तो कसैलाई भने भन त, साउन्ड सानो आएको हो र मेरो?
साउन्ड ठिक छ मेरोमा त।
सर, मल्ल पिरियडको भनिदिनु न।
ओके ओके ओके, ल ठिक छ, क्लियर आएको छ। मल्ल पिरियडको भनेको हामीले नर्मली जयस्थिति मल्ललाई छुटाउनु भएन र त्यो पिरियडमा चाहिँ शुक्रनीति र नारद स्मृतिहरूबाट इफेक्ट भएको कुरालाई छुटाउनु भएन। अरू त ठिक छ, त्यहाँ नोटमा छ, भइहाल्यो। अब शाह पिरियड, शाह पिरियडमा हामीले राम शाहलाई छुटाउनु भएन, पहिलो राम शाहलाई छुटाउनु भएन है। अनि राम शाहका केही व्यवस्थाहरू थिए, ती व्यवस्थामध्ये चाहिँ मैले मेन मेन व्यवस्थाहरू ल्याइदिएको छु। अर्को छुटाउन नहुने कुरा भनेको पृथ्वीनारायण शाहलाई हेर, first and last point very important यसको। पृथ्वीनारायण शाहको दिव्य उपदेश छुटाउनु भएन, दुईटा कुरा चाहिँ छुटाउनु भएन, कन्ट्रिब्युसन अफ राम शाह र कन्ट्रिब्युसन अफ पृथ्वीनारायण शाह, त्यो दुईटा कुरालाई छुटाउनु भएन हामीले है। यो भयो शाह पिरियड। त्यसपछिको राणा पिरियड है। राणा पिरियडमा चाहिँ अब हामीले जङ्गबहादुर राणालाई र मुलुकी ऐनलाई छुटाउनु भएन क्या। राणा पिरियडमै मुलुकी ऐन बनेको छ, अर्थात् यसलाई चाहिँ पिरियड अफ the मुलुकी ऐनको पिरियड भन्दा पनि हुन्छ, समस्या छैन यसमा, तर पनि लेख्न पर्ने कन्टेन्ट चाहिँ त्यो हिसाबले लेख्न पर्यो है। अनि त्यसपछि राणा पिरियडमा चाहिँ अर्थात् मुलुकी ऐनको पिरियडमा चाहिँ के के भयो, कसो कसो भयो भन्ने कुरा लेख्नु पर्यो। त्यसमा धेरै लेख्न भ्याइँदैन इक्जाममा, जङ्गबहादुर राणाको कुरा चाहिँ नबिर्सिकन लेख्न पर्यो, त्यसपछि अरू कुराहरू चाहिँ त्यही अनुसार चाहिँ लेख्दा भयो है। अनि मुलुकी ऐनको कुरामा पनि कतिवटा च्याप्टर थिए, के के व्यवस्था थिए, मैले यहाँ जस्तो 57वटा सिभिल लका च्याप्टरहरू, 87वटा क्रिमिनल लका र 19वटा चाहिँ प्रोसिड्युर लका। त्यसका त्यति बेला चाहिँ महलहरू भन्ने हुन्थ्यो, महलहरू हुन् यिनीहरू भनेका है। महलहरू चाहिँ यसरी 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 थिए भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्न पर्यो है। ओके, त्यसपछि राणा पिरियड पछि अर्थात् मुलुकी ऐनको पिरियड पछि चाहिँ 2007देखि 2047सम्मको पिरियड है, 2007देखि 2047सम्मको पिरियड छ। यहाँभित्र मुलुकी ऐन 2020 पनि छ, त्यो कुरालाई पनि हामीले इन्क्लुड गर्नु पर्यो र कन्स्टिट्युसनल डेभलपमेन्ट पनि छ है, कन्स्टिट्युसनल डेभलपमेन्ट पनि छ। यहाँनिर अझ मुलुकी ऐन मैले छुट्याएछु क्यार 2020, यहाँनिर मेन प्रोभिजन लेख्न पर्यो।
है। ओके, यो कुरालाई छुटाउन भएन। अनि बल्ल तल्ल अनि कन्स्टिट्युसनल डेभलपमेन्ट 2007को, 15को, 19को र 47को है। त्योभन्दा पछाडिको कुराहरू त त्योभन्दा पछाडिको कुरा भइहाल्यो, ठिक छ। त्यसपछि राणा पिरियड पछि ड्युरिङ 2007 to 2047को पिरियड। अनि त्यसपछि चाहिँ अब एउटा कुरा के हो भने तिमीहरूले यही प्याटर्न फलो गर्नुपर्छ भन्ने छैन है। जस्तो तिमीहरूको कुनै कसैले नोटमा योभन्दा फरक प्याटर्नले बनाएको छ, जस्तो मैले भने नि त मुलुकी ऐनको पिरियड पनि राख्न सक्यो, मुलुकी ऐन 1910, 2020, अनि codification, after codification, before codification जसरी राखे तापनि मैले नोटमा राखेको कुरा र हाइलाइटिङ कुराहरूलाई चाहिँ तिमीहरूले पनि हाइलाइट गर्न पर्यो। अरू के अरू जेनरल हो क्या, अरू सामान्य नै हो, तर हाइलाइट गरेको कुरालाई चाहिँ तिमीहरूले पनि के गर्नु पर्यो त, हाइलाइट गर्नु पर्यो है। त्यो कुरा चाहिँ हामीले जान्न पर्यो। ओके, त्यसपछि present legal system, present legal system यो इतिहास आयो भने चाहिँ, हिस्टोरिकल डेभलपमेन्ट आयो भने चाहिँ कसरी बढी लेख्ने भन्दा पनि कसरी कम लेख्ने भन्नेमा चाहिँ फोकस गर्नुपर्छ। किनभने धेरै कुराहरू छ जुन कुरा 8 मार्क्सको मात्रै आउँछ कि त 20 मार्क्सको आउने भएपछि एक एउटा लेभलमा 20 मार्क्सकोलाई त उस्तै पऱ्यो भने 15, 16, 18, 19, 20 पेजै पुर्याउने गरी लेख्न पनि सकिन्थ्यो। तर यहाँ आउँछ 8 मार्क्सको, 8 मार्क्समा अब कति लेख्नु, कति लेख्नु, धेरै लेखे पनि 3 पेज हो, 4 पेज हो, 4 पेजभन्दा बढी त बढी नै हुन्छ, 4-5 पेजभन्दा बढी त बढी नै हुन्छ। त्यही भएर 4 पेजमा चाहिँ कति कुरा लेख्नु त, ब्याकग्राउन्ड लेख्न पर्यो, फिगर बनाउनु पर्यो, 2 पेज गइहाल्छ ड्याङ ड्याङ यो लेख्दा, अनि हरेकको छुँदा छुँदा मात्रै जान्छ। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ एकदम ख्याल गरेर लेख्नुपर्छ है। ओके, अनि छोड्न पनि भएन, अनि सबै लेख्न थाल्यो भने टाइमै पुग्दैन। यो भयो प्रेजेन्ट लिगल सिस्टममा चाहिँ। अब अहिलेको लिगल सिस्टम हो, अहिलेको लिगल सिस्टम त एज युजुअल तिमीलाई थाहा छ, हाम्रो अन्तरिम संविधान 2063को नेपालको संविधान अनि मुलुकी कोर्ट्सहरू। मुलुकी कोर्टमा चाहिँ यहाँ चाहिँ इङ्ग्लिसै गरिदिनु है, इङ्ग्लिसै गरिदिनु भनेको चाहिँ 5-4वटा कोडहरू चाहिँ मेजरली 4वटा कोड चाहिँ इङ्ग्लिस गर्ने। त्यसपछि प्रेजेन्टली लास्टमा हामीले एज युजुअल हाम्रो प्याटर्न के छ त, ल, कन्स्टिट्युसन, ल र केस ल है। कन्स्टिट्युसन, ल र केस ल चाहिँ हामीले के गर्न भएन त, बिर्सेर पनि छुटाउन भएन। अनि ल कन्स्टिट्युसन 2072को कन्स्टिट्युसन, ल, अनि त्यसपछि केस ल, केस ल अनि कन्क्लुजन त भइहाल्यो। यति कुराहरूलाई चाहिँ हामीले के गर्न भएन त, छुटाउन भएन। ओके, अब त्यसपछि थोरै अगाडि जाउँ। अब लिगल अर्डरमा त मैले कन्स्टिट्युसनै नलेखेर लिगल अर्डर प्रेजेन्ट लिगल अर्डर भनेर लेखेको छु। त्यो भनेको चाहिँ प्रेजेन्ट कानुनी व्यवस्था के छ त मेजर भने हो, त्यो चाहिँ कन्स्टिट्युसन अफ नेपाल 2070 थाहा छ तिमीहरूलाई। अनि हामीसँग लजमा टु काइन्ड्स अफ ल, एउटा जेनरल ल छ है, एउटा जेनरल ल छ, अर्को भनेको स्पेसियल ल छ। दुई प्रकारका कानुनहरू छन्। जेनरल लमा मुलुकी कोर्ट्सहरू हो, मुलुकी कोर्ट्स भने पनि हुन्छ, चारवटा कोर्ट्सलाई इङ्ग्लिस गरे पनि हुन्छ। त्यो बाहेकको अर्कोमा चाहिँ स्पेसियल लमा चाहिँ कुनै जस्तो चिल्ड्रेन एक्ट हुनसक्छ, सिनियर सिटिजनसिप एक्ट हुनसक्छ, इम्प्लोइमेन्ट एक्ट हुनसक्छ, कुनै एउटा एक्ट लेखिदिनु भइहाल्यो है। स्पेसियल ल भनेको त्यो हो। अब केस लमा यहाँ राख्ने चाहिँ कस्तो खाले केस ल भन्ने कुरा चाहिँ कन्फ्युजन हो। कस्तो खाले केस ल राख्ने भने त्यस्तो केस ल जसले चाहिँ लिगल सिस्टममा बेस भएको छ, अर्थात् लिगल सिस्टम र जस्टिस सिस्टमसँग रिलेटेड केसलाई चाहिँ हामीले यहाँ राख्ने हो। मैले एउटा Sapna Pradhan Malla versus government of नेपालको केस ल ल्याएको छु। यो केस लमा चाहिँ मेजरली है, मेजरली चाहिँ वुमन्स राइटको कुरा गरेको केस ल हो। यो केस लले चाहिँ, यो केस ल चाहिँ नेपालको लिगल सिस्टमको डेभलपमेन्टमा एकदमै मेन रोल खेलेको हो क्या। जति त्यति बेला यो केस लले एउटा त्यस्तो राम्रो प्रिन्सिपल इस्टाब्लिस गर्यो जति बेला चाहिँ यो सम्बन्धी कानुनको इमेजिनै गर्न सकिने थिएन है। प्लस कुरा भनेको यसले वुमनलाई पनि हेऱ्यो, चिल्ड्रेन पनि हेऱ्यो र बिरामीहरूलाई पनि हेऱ्यो। त्यही भएर चाहिँ अलि धेरै एस्पेक्टहरूलाई चाहिँ कभर गरेको केस ल भएर मैले राखेको हो। योभन्दा पनि राम्रो केस ल कसैसँग छ भने त्यसलाई पनि राख्न सकिन्छ, समस्या छैन है। यो भयो त्यसको कुरा। अब अर्को इक्जाममा हामीलाई आउने 8 मार्क्समै आउने लङ यी क्वेसन कुराहरू लङ क्वेसनमा आउँछन् है, ख्याल गर्नु। लङ क्वेसनमा आउने भनेको चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्ट है। हामीलाई अरू लङ क्वेसनमा आउने भनेको चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्ट हो। कसरी कन्स्टिट्युसनल डेभलप भयो त भन्ने कुरा हो, संवैधानिक विकास क्रम। यहाँ पनि हामीलाई इक्जाममा आयो भने स्पेसिफिक भएर आउँदैन है।
स्पेसिफिक भनेको के भने यही नै लेख भनेर आउँदैन क्या। जस्तो 2007देखि 2047 मात्रैको डेभलपमेन्ट लेख भनेर आउँदैन। डाइरेक्ट हामीलाई क्वेसन कस्तो आउँछ भने हिस्टोरिकल डेभलपमेन्ट भनेर आउँछ हो। अब त्यसमा चाहिँ हामीले डिल गर्न साह्रै गाह्रो, किनभने कन्टेन्ट धेरै हुन्छ। त्यो धेरै कन्टेन्टलाई मिलाएर लेख्न चाहिँ एकदमै च्यालेन्जेबल हुन्छ। सो त्यो कुरामा चाहिँ ब्याकग्राउन्डमा चाहिँ धेरै कुरा लेख्न पर्दैन, एकदम थोरै कुरा जस्ट इङ्ग्लिस मात्रै गर्ने कुराहरू लेख्न पर्छ। त्यसमा चाहिँ ब्याकग्राउन्ड भनेको चाहिँ प्रि कन्स्टिट्युसनल भ्यालुजहरू हो ब्याकग्राउन्डमा आउने कुराहरू चाहिँ यसमा है। ब्याकग्राउन्ड भनेको चाहिँ नेपालको यहाँनिर दुई लाइन, जस्तो नेपालको कन्स्टिट्युसनल हिस्ट्री चाहिँ धेरै पहिलादेखि सुरु भएको पनि छैन, धेरै नयाँ पनि छैन, ठिक्कको छ। अर्थात् हामीले चाहिँ नेपालको कन्स्टिट्युसन हिस्ट्री सुरु गर्नुभन्दा अगाडि कन्स्टिट्युसन भनेको फन्डामेन्टल ल हो भनेर यसो दुई लाइन तिन लाइन मिनिङ लेख्ने, त्यसपछि चाहिँ कन्स्टिट्युसनल हिस्ट्री कुरा गर्ने। अब यहाँनिर अब फिगर चाहिँ बनाउने हो तिमीहरूले हेर है, फिगर चाहिँ यहाँनिर बनाउने हो। फिगर कस्तो बनाउने भन्ने कुरा मैले एउटा यहाँनिर फिगर छ हेर, आज एउटा फिगर छ मसँग, यस्तो खाले फिगर बनाउने हो। मैले अस्ति पनि भनेको थिएँ, जस्तो यस्तो खाले फिगर टक्क यो खाले फिगर चाहिँ तिमीहरू बनाउनुपर्छ। यो चाहिँ स्क्रिनसट गरेर राखिहाल, यस्तो खाले फिगर चाहिँ बनाउने हो। अनि बल्ल तल्ल छोटो टाइममा सजिलो र छिटो हुने फिगर हो क्या यो भनेको है। यो कुरा रह्यो। ओके, अब त्यसपछि यता जाउँ प्रि कन्स्टिट्युसनलमा, कन्स्टिट्युसनल हिस्ट्रीमा प्रि कन्स्टिट्युसनल भ्यालुजहरू लेख्न पर्यो सुरुमा। यसलाई चाहिँ एक्सप्लेन गर्नतिर जाने होइन, मैले अझ धेरै व्याख्या गरिदिएको छु, बुझ्न पनि पर्छ है हामीले भनेर। यति पनि पर्दैन इक्जाममा, यति पनि पर्दैन है। प्रि कन्स्टिट्युसनमा चाहिँ कन्स्टिट्युसन हुनुभन्दा अगाडिका के के कुराहरू हुन् भन्ने कुरा हो। त्यसमा चाहिँ किराँत, लिच्छवी र मल्ल पिरियडका कुराहरू मैले इन्क्लुड गरेको छु। यति धेरै नगर्दा पनि हुन्छ, दुई लाइनमा लेखेर कन्स्टिट्युसनल हिस्ट्रीमा चाहिँ प्रि कन्स्टिट्युसन, कन्स्टिट्युसन हुनुभन्दा पहिला चाहिँ हाम्रो लिगल सिस्टम धर्मैबाट इन्फ्लुएन्स भएको छ भन्ने कुरालाई जोडेर, अनि त्यसमा चाहिँ मेनली किराँत पिरियड लेख्ने, एरो दिएर Mundum, regulated by Mundum, Licchavi period golden period regulated by Hindu Dharmashastra, Malla period Hindu के अरे एरो दिएर अनि हिन्दू लिगल सिस्टमबाट अर्थात् हिन्दू धर्मबाट अर्थात् स्मृतिहरूबाट अर्थात् हिन्दू रिलिजियस टेक्स्टबाट, अनि साइडमा सक्छ भने चाहिँ जयसिद्धि मल्ल लेख्दा पनि भयो है। त्यो रह्यो प्रि कन्स्टिट्युसनल नर्म्सहरू। अब त्यसपछि कन्स्टिट्युसनल हिस्ट्री बल्ल सुरु भयो है। यो कति जति हुनुपर्छ कपीमा भन्छौँ भने यहाँसम्म आउँदा चाहिँ आधी पेज जति जति हुनुपर्छ क्या, आधी पेज हाम्रो एन्सर सिटमा आधी पेज जति जति हुनुपर्छ है। दुई लाइन ब्याकग्राउन्ड, फिगर, फिगर अलिक धेरै पेज खान्छ, अनि ल ठिकै छ बढी भयो भने एक पेज भनौँ, त्योभन्दा धेरै चाहिँ हुनु हुँदैन, बढी भयो भने हामीलाई समस्या हुन्छ। अब कन्स्टिट्युसनल हिस्ट्री, कन्स्टिट्युसनल हिस्ट्रीमा संवैधानिक इतिहासमा चाहिँ अब सुरुमा चाहिँ कन्स्टिट्युसन नै लेख्न पर्यो। 2004 सालको संविधान है, 2000 Government of Nepal Act 2004। अब यसमा लेख्ने तरिका भनेको के हो भने इन्ट्रोडक्सन एकदम सर्टकटमा, धेरै होइन, एकदम छोटोमा इन्ट्रोडक्सन टक्क यो भनेको यस्तो हो भनेर, अनि त्यसपछि त्यसको की पोइन्ट्सहरू यो यो हो भनेर यति मात्रै हो, त्योभन्दा धेरै लेख्ने होइन है। इन्ट्रोडक्सन र की पोइन्ट्स, जस्तो 2004 सालको संविधान प्राइम मिनिस्टर पद्म शमशेरले बनाए, यो 2005 सालदेखि लागू हुने भनेको थियो, यो फर्स्ट कन्स्टिट्युसन हो, सक्यो। यसका मुख्य व्यवस्थामा चाहिँ यस्तो यस्तो व्यवस्थाहरू थिए, यसमा यति भाग यति धाराहरू थिए, यति बाइक्यामरल लेजिस्लेचर थियो, अनि उपर हाउस र लोवर हाउस थियो, यति यति लेख्ने हो क्या, त्यसको हाइलाइटिङ कुराहरू मात्रै लेख्ने हो है। ठिक छ। 2004 सालको संविधान अनि 2007 सालको अन्तरिम संविधान, त्यसमा पनि त्यही कुरा हो। अन्तरिम Government of Nepal Act 2007 ठ्याक्कै सेम प्याटर्नमा यो यति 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 भयो, यो यस्तो यस्तो हो, यसको इन्ट्रोडक्सन भयो सुरुमा, अनि त्यसको की प्रोभिजन, की पोइन्ट्सहरूमा चाहिँ यसमा यस्तो यस्तो व्यवस्था थियो भनेर चाहिँ की प्रोभिजनहरू लेख्ने। जस्तो 2007 सालमा 7 भाग 73 आर्टिकल्स र 3टा सेड्युलहरू थिए, डिरेक्टिभ प्रिन्सिपलहरू थियो, इलेक्सन कमिसन थियो, फाइनेन्सियल प्रोसिड्युर्सहरूको व्यवस्था गरेको थियो भन्ने कुरा रह्यो। अनि 2015 सालको संविधान, 2015 सालको संविधान, 2015 सालको संविधान कस्तो कस्तो थियो भन्ने कुराहरू है, 2015 सालको संविधान कस्तो कस्तो भयो, के के भयो भन्ने कुरा है। 10वटा भागहरू, 77वटा आर्टिकलहरू, 3टा सेड्युलहरू थिए, यस्तो यस्तो थिए, अडिटर जनरलको, इलेक्सन कमिसनको व्यवस्था, कन्स्टिट्युसनल मोनार्कीको व्यवस्था, यस्ता कुराहरूलाई चाहिँ टक्क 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 नछुटाइकन लेख्ने अब है। अनि 2019को संविधान पनि ट्याक्कै त्यस्तै त्यस्तै किसिमले लेख्ने। अलिकति ब्याकग्राउन्ड थोरै, ब्याकग्राउन्डमा पनि हामीले हाइलाइटिङ कुरा लेख्छ। जस्तो 2019 सालको संविधानले चाहिँ पञ्चायत सिस्टम इन्ट्रोड्युस गर्यो है, हाइलाइटिङ कुरा, डेमोक्रेसीलाई चाहिँ रिप्लेस गर्यो, ठिक छ। यस्ता कुराहरू चाहिँ लेख्ने। की पोइन्ट्सहरूमा चाहिँ टक्क टक्क टक टक, जस्तो पोलिटिकल पार्टीहरू ब्यान भए, यो त यस्ता कुराहरू लेख्न पर्यो क्या, जुन कुराहरू चाहिँ हाइलाइटिङ कुराहरू हुन् है, त्यस्ता कुराहरू चाहिँ लेख्ने। अनि 2047 सालको संविधान, 2047 सालको संविधान लेख्न पर्यो। त्यसपछि त्यसमा पनि प्याटर्न सेम हो, कन्टेन्ट त अब तिमीहरूले पढेको कन्टेन्ट र त्यसमा छुटाउनै नमिल्ने कन्टेन्ट एड गर्नु है। मैले भनेको छु जुन कुरा छुटाउनै मिल्दैन तिमीहरूले त्यो कुरा एड गर्नु, त्यो बाहेक त अरू छँदैछ, ठिक छ। अनि Constitution of the Kingdom of the Nepal 2047 भयो। यसमा पनि वीरेन्द्रले यति यतिमा गरे, अनि यसले चाहिँ रिस्टोर गर्यो मल्टी पार्टी डेमोक्रेसीलाई। 2019 सालको संविधानले जुन कुरालाई ब्यान गरेको थियो त्यो कुरालाई चाहिँ यसले के गर्यो त रिस्टोर गर्यो भन्ने कुरा थप्नु पर्यो। अनि के व्यवस्थाहरू त थप्न पर्यो नै पर्यो। जस्तो यसमा मेन कुरा भनेको sovereignty vested in Nepalese people, नेपालको पहिलो संविधान हो जसले चाहिँ सोभरेनिटी चाहिँ नेपाली जनतामा भेस्ट गर्यो, अर्थात् जनतालाई नै बनायो, त्यस्ता कुरा रहे। अनि 2063को संविधान, 2047 पछि 2063को संविधान हामीले लेख्नु पर्यो। एज युजल तिमीहरूलाई थाहा छ यो कुरा त। 2063को संविधानमा पनि ठ्याक्कै त्यही व्यवस्था, ठ्याक्कै माथि प्याटर्न सेम त्यही हो, टक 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 व्यवस्था। अनि 2072 सालको संविधान, 72 सालको संविधान, 72 सालको संविधान चाहिँ drafted by the Constitution Assembly, यो लेख्न पर्यो। संविधान सभा त छुटाउन भएन। अनि त्यसपछि अरू त यति यति व्यवस्थाहरू थिए, मेजर मेजर प्रोभिजन भनेको यस्ता यस्ता थिए भनेर टक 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 टक, जस्तो न्यू राइटहरू छन् कि त्यो कुरा लेख्न पर्यो। अब कन्स्टिट्युसन हिस्ट्रीको लास्टमा कन्क्लुजन गर्नुभन्दा अगाडि है, कन्क्लुजन गर्नुभन्दा अगाडि चाहिँ हामीले केही कुरा लेख्नुपर्छ। त्यो भनेको जस्तो कन्स्टिट्युसनमा प्रोभिजन मात्रै लेखिदिने, जुन कुरा माथि आइसकेको हुन्छ तर पनि डबल हुन्छ। अनि त्यसपछि ल यहाँ लेख्न परेन, अनि केस ल, किनभने कन्स्टिट्युसन हिस्ट्रीमा ल लेख्न केही जरुरी छैन, मिल्ने ल ठ्याक्कै केही हुँदैन, संविधानै आएपछि त मेजर कुरा त्यही नै हो। केस ल लेख्ने, केस ल लेख्ने यस्तो पनि एउटा प्याटर्न छ है भनेर मैले नयाँ प्याटर्न पनि तिमीहरूलाई ल्याएको छु। अर्थात् मैले भनिराखेको प्याटर्नलाई चाहिँ यहाँनिर तिमीहरूलाई चाहिँ आज ल्याइदिएको हुन्छु। यसरी लेख्ने हो केस ल। केस लेख्यो, अनि जस्तो Balkrishna Neupane versus vice president Paramananda Jha लेखेँ मैले, अनि एउटा बक्समा राखिदिएँ त्यो कुरालाई, अनि तल केसको यसरी नै एक्सप्लेन गर्ने क्या। In this case Supreme Court of Nepal held that the oath of the vice president was declared as a void because of it is inconsistent with the constitution. एक लाइनमा रेसियो लेख्न पर्यो हामीले, एक लाइनमा, धेरै पनि होइन, एक लाइनमा रेसियो लेख्न पर्यो। त्यसपछि एक लाइनमा रेसियो लेखेपछि अनि केस ल लेख्न पर्यो। यहाँनिर अझ एउटा कुरा लेख्न पर्ने भनेको एनकेपी कति सालको हो र डिसिजन नम्बर कति हो, त्यतिसम्म लेख्यो भने चाहिँ गजब है, त्यतिसम्म लेख्यो भने चाहिँ गजब भइहाल्यो, ठिक छ। अनि कन्क्लुजन लेख्न पर्यो, ठिक छ। यसरी चाहिँ लेख्ने हो केस ल। कसैलाई आइडिया थिएन भने अब आइडिया लिइहाल। यो भयो केस ल कुरा। सो यो च्याप्टरबाट हामीलाई दुईवटा कुरा, एउटा development of the Nepalese legal system, एउटा कन्स्टिट्युसनल हिस्ट्री नै हो आउने भनेकै त्यही हो। त्यो बाहेक अरू केही पनि कुरा छैन। त्यही कुरालाई नै हाम्रो यो च्याप्टरले चाहिँ व्याख्या गर्न खोजेको, त्यसलाई चाहिँ पार्ट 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 बनाएको मात्रै हो, अरू केही पनि छैन है। अब युनिट 5मा चाहिँ त्यहाँबाट पनि लङ क्वेसन आउन सक्ने सम्भावना छ र सर्ट क्वेसन पनि धेरै आउँछ यहाँबाट। युनिट 6 हामीले पढिसकेका छौँ अलरेडी है, युनिट 6 हामीले पढिसकेका छौँ। युनिट 7 र 8लाई हामी भोलि हेर्छौँ, 6को थोरै कुरा 7 8लाई भोलि हेर्छौँ। युनिट 6 चाहिँ इन्फ्लुएन्स भनेको मैले माथि क्यारेक्टरिस्टिक्समा जसरी लेखाएको छु नि, ठ्याक्कै त्यही कुरामा मैले जुन जुनमा लिगल प्रोभिजन राखेको छु त्यो त्यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुराहरू हो। त्यो त्योहरूलाई चाहिँ हामी के गर्नुपर्छ त, एकदमै ख्याल गर्नुपर्छ। केस याद भएन भने फेक केस लेख्न पाइन्छ कि पाइँदैन? पाइँदैन है, पाइँदैन, फेक केस लेख्ने होइन। अब जाउँ युनिट कतिमा, युनिट 5मा नेपाली लिगल सिस्टम भनेर भनेको छ, Introduction to Nepali legal system. यहाँबाट केही केही कुरा त एकदमै इम्पोर्टेन्ट छन् है, केही केही कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। ती इम्पोर्टेन्ट कुराहरू सहित म डिल गर्छु। अब नेपाली लिगल सिस्टममा हामीलाई चाहिने कुरा भनेको चाहिँ characteristics of the Nepali legal system क्वेसनमा आउँछ, तर त्यो क्यारेक्टरिस्टिक्स आउँदै गर्दा हामीले थोरै ब्याकग्राउन्ड सहित लेख्न पर्ने हुन्छ। यो माथिको चाहिँ नेपालको कानुनी प्रणाली भनेर कहिलेकाहीँ सर्ट क्वेसनमा एक मार्क्समा आइहाल्यो भने चाहिँ लेख्नु भनेर मैले बनाइदिएको हो है, कहिलेकाहीँ आउन सक्छ। सो नेपालको लिगल सिस्टम चाहिँ over the period of time चाहिँ कस्टमको बेसिसमा, ट्रेडिसनको बेसिसमा, सोसल भ्यालुहरूको बेसिसमा, यस्तो यस्तो बेसिसमा चाहिँ डेभलप भएको छ। त्यो कुरालाई हामीले लेख्न पर्यो है। अनि त्यसपछि अब इक्जाममा आउने के हो त? क्यारेक्टरिस्टिक्स। यो चाहिँ इक्जाममा आउने हो क्या हामीलाई, Characteristics of the Nepalese legal system, यो चाहिँ एकदमै इक्जाममा आउने हो। यो 8 मार्क्सम्म पनि आउन सक्छ हेर, त्यति इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले। अब यसमा कसरी डिल गर्ने, कसरी लेख्ने, के कुरा लेख्ने, के कुरा नलेख्ने, के के कुरा कहाँ राख्ने भन्ने कुरामा छ, ठिक छ। Characteristics of the Nepalese legal सिस्टममा आइसकेपछि थोरै ब्याकग्राउन्ड लेख्न पर्यो हामीले, थोरै, धेरै पनि होइन है। यहाँ मिनिङ्सहरू लेख्न त्यति जरुरी छैन, थोरै ब्याकग्राउन्ड लेख्न पर्यो, थोरै एकदम सर्टमा स्विट ब्याकग्राउन्ड लेख्नु पर्यो हामीले। त्यसपछि ब्याकग्राउन्ड लेखिसकेपछि एउटा फिगर, मैले हेर यहाँनिर फिगर बनाउनु भनेको छु। अब यो कसरी बनाउने भन्ने फिगर भने Nepalese legal system various legal सिस्टमबाट influence भएको छ। अब त्यो यस प्रकार छन् भनेर सिभिल, त्यो हामीले जानेकै कुरालाई लेख्ने मात्रै हो क्या। सिभिल, क्रिमिनल, कमन, के अरे sorry, civil, common, religious, socialist र कस्टमरी प्र्याक्टिसहरूबाट, यी कुराबाट चाहिँ हाम्रो लिगल सिस्टम इन्फ्लुएन्स भएको छ भनेर यो ब्याकग्राउन्ड हो हाम्रो, आधी पेज ब्याकग्राउन्ड भयो। अब बल्ल तल्ल क्यारेक्टरिस्टिक्समा जाने हो। अब बल्ल तल्ल कहाँ जाने त? क्यारेक्टरमा, क्यारेक्टरमा जाने हो, ठिक छ। अब क्यारेक्टरमा चाहिँ हामीले कसरी लेख्ने भन्ने कुरा त्यही हेरौँ। हाम्रो नेपालको लिगल सिस्टमका मुख्य विशेषताहरू के के हुन् त, के के कुरा छन् जसले चाहिँ हाम्रो लिगल सिस्टमलाई चाहिँ अरूभन्दा युनिक बनाइरहेको छ है, के के कुरा हुन् जसले चाहिँ हाम्रो लिगल सिस्टमलाई अरूभन्दा फरक बनाइरहेको छ, अर्थात् हामीले हाम्रो लिगल सिस्टममा भएका कुराहरू के के हुन् भन्ने कुरा हो, ठिक छ। त्यसमा सुरुमा भनेको precedent, doctrine of the precedent. हाम्रो लिगल सिस्टमले चाहिँ डक्ट्रिन अफ the प्रिसिडेन्टलाई अँगालेको छ। टक्क दुई लाइनमा व्याख्या गरेर त्यसको प्रोभिजन चाहिँ लेख्ने हो क्या। अब हामीले नेप्लिज लिगल सिस्टम लेख्दै गर्दा कुनै पनि कुरामा तिमीहरूले प्रोभिजन छुटाउन चाहिँ पाइँदैन। प्रोभिजन छुटायो भने त्यो इफेक्टिभ नै हुँदैन है। सो हाम्रो यो डक्ट्रिन अफ the precedent कहाँ छ त? कन्स्टिट्युसनको आर्टिकल 124 को सब 128को सब आर्टिकल 4मा छ। यस्ता कुरा छुटाउन भएन। अनि three tiers of the court, कतिवटा कोर्टको व्यवस्था छ त? Three tiers of the court, तिन तहको अदालत छ हामीसँग। त्यो कुरा पनि अब हामीले छुटाउन पाइएन है। हाम्रो संविधानले चाहिँ सम्पूर्ण के सम्बन्धी अधिकार त? जुडिसियरी सम्बन्धी सम्पूर्ण अधिकार, न्याय सम्बन्धी सम्पूर्ण अधिकार जुडिसियरीलाई दिएको छ है। न्याय सम्बन्धी सम्पूर्ण अधिकार जुडिसियरीलाई दिएको छ, त्यही अनुसार जुडिसियरीले काम गर्छ। र हाम्रो चाहिँ थ्री टायर्स अफ the कोर्टको व्यवस्था गरेको छ 127मा। दुईवटा कुरा लेख्न पऱ्यो। 126 मैले माथि ब्याकग्राउन्डमा लेखिदिएँ, 127 चाहिँ tiers of the court, Supreme Court, High Court र डिस्ट्रिक्ट कोर्ट प्लस अरू अरू पनि लेख्न सक्छौ, स्पेसियल कोर्ट पनि लेख्न सक्छौ तिमीहरू, लेख्ने भयो त्यो पनि लेख्दा हुन्छ है। त्यो भयो। यसरी चाहिँ दुईवटा कुरा भयो। अर्को भनेको हाम्रो लिगल सिस्टमको अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ basic principles of the civil law र क्रिमिनल ललाई इन्क्लुड गरेको छ है। देवानी कानुन र फौजदारी कानुनका सिद्धान्तहरू, देवानी र फौजदारी कानुनका सिद्धान्तहरूलाई चाहिँ हाम्रो लिगल सिस्टमले के गरेको छ त? इन्क्लुड गरेको छ। त्यो कुरालाई हामीले छुटाउन भएन। त्यसमा लेख्न पर्यो, के लेख्न पर्यो त? सिभिल क्रिमिनल कोडको च्याप्टर 2मा general principles of the criminal law छ है। क्रिमिनल कोडको च्याप्टर 2मा जेनरल प्रिन्सिपल्स अफ the के छ त? क्रिमिनल ल छ अथवा क्रिमिनल जस्टिस सिस्टम छ। त्यसपछि सिभिलको पनि त्यसै गरी लेख्ने हो है। हाम्रो मुलुकी देवानी संहिताको स्पेसल्ली यसमा चाहिँ देवानी कार्यविधि संहिताको परिच्छेद 2मा है, क्रिमिनल के अरे सिभिल प्रोसिड्योर कोडको च्याप्टर 2मै छ। यहाँ पनि परिच्छेद 2मा चाहिँ के छ त? जेनरल प्रिन्सिपल, सेम माथिकै कुरा छ। ओके, यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? लेख्न पर्यो। त्यो दुईटा पोइन्टमा टक्क प्रोभिजन भयो। कोडिफिकेसन अफ the ल, अर्को हाम्रो कानुनको कोडिफाइड ल छ हामीसँग, त्यो अर्को विशेषता हो। त्यसमा थोरै दुई लाइन ब्याकग्राउन्ड र कोडिफाइड लमा चाहिँ सकेसम्म चारवटा कोडहरू चाहिँ लेख्न पर्यो है। सिभिल प्रोसिड्योर कोड अनि civil code, civil procedure code अनि criminal code, criminal procedure code. अरू त केही पनि छैन लेख्न पर्ने। क्रिमिनल प्रोसिड्योर कोड र क्रिमिनल कोड, यो चारवटा चाहिँ लेख्न पर्यो। ओके, यति कुराहरू चाहिँ हामीले थप्न पर्यो। दुईटा मात्रै भ्याइएन भने दुईटा मात्रै लेख्दा पनि हुन्छ। ओके, यो भयो है। अब त्यसपछि हामीसँग स्पेसियल कोर्टको व्यवस्था पनि छ।
त्यो कुरालाई पनि हामीले छुटाउनु भएन है। स्पेसियल कोर्टको व्यवस्था पनि छ। त्यो भनेको चाहिँ हाम्रो संविधानको धारा 152ले प्रोभिजन पनि लेख्न पर्यो। अब स्पेसियल कोर्टमा थोरै इक्जाम्पल लेख्न मन भएको होला, जस्तो लेबर कोर्ट है, कन्ज्युमर कोर्ट नयाँ इस्टाब्लिस भएको नेपालमा, यस्ता कुराहरू चाहिँ छुटाउन भएन। ओके, अर्को भनेको चाहिँ हाम्रो लिगल सिस्टमको अर्को एकदमै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक भनेको चाहिँ presumption of the innocent until proven guilty है। अपराध नठहरेसम्म चाहिँ उसलाई अपराधी मान्न हुँदैन भन्छ क्या। उसले चाहिँ इनोसेन्ट, इनोसेन्ट मान्छे हो भन्नुपर्छ भन्छ। दोषी प्रमाणित नभएसम्म निर्दोषी मान्नुपर्छ भन्ने हाम्रो लको प्रिन्सिपल छ क्या, हाम्रो लको सिद्धान्त छ। त्यो कुरालाई चाहिँ हामीले अब यहाँ दर्शाउन पर्यो, यहाँ लेख्न पर्यो त्यो कुरालाई। ठ्याक्कै हाम्रो आर्टिकल 20को सब आर्टिकल कतिमा त 5मा त्यो कुरा छ। यस्ता कुराहरू चाहिँ अब ध्यानमा राख्न पर्यो। अनि सोसियलिजम ओरिएन्टेड है, यो पनि प्रोभिजन छ। हाम्रो नेपालको लिगल सिस्टमले कहीँ कतै नेपालको सिस्टम सोसियलिजम ओरिएन्टेड हुनेछ भनेको छ। त्यो कहाँ त? प्रिएम्बल अफ the कन्स्टिट्युसनमा भनेको छ। हो, यस्ता कुरा पनि स्मार्टली लेख्ने हो, ठिक छ। अनि मेडिएसन हुन्छ, कम्युनिटी लेभल मेडिएसन हुन्छ, त्यसको व्यवस्था पनि लेख्ने हो। मेडिएसन हुन्छ भनेर मात्रै लेख्ने होइन। नेपाली क्यारेक्टरिस्टिक्स भनेपछि त हाम्रो लिगल सिस्टममा के कुरा छ त्यो कुरा लेख्दैछौँ नि त हामी, त्यो कुरालाई ख्याल गर्ने हो। जस्तो मेडिएसन एक्ट छ हामीसँग, अनि आर्बिट्रेसन एक्ट छ। मैले यहाँ मेडिएसन भएर अझ मेडिएसन मात्रै ल्याइदिएको छु। अनि मेडिएसनको व्यवस्था 97मा चाहिँ मेडिएसन गर्ने, वाइफ र हस्बेन्डको झगडा आयो भने भन्ने छ। यस्ता कुराहरूलाई चाहिँ हामीले लेख्न पर्यो। अनि इन्टरकास्ट कम्युनिटी म्यारिज सिस्टमको व्यवस्था छ, जुन कुरालाई हाम्रो मुलुकी कोडको 70को 2मा व्यवस्था गरेको छ। 70मा कन्डिसन्सहरू छ के के हुनपर्छ भनेर, त्यसको 2मा चाहिँ के व्यवस्था गरेको छ त? हामीले आफ्नो जाति अनुसार परम्परा अनुसार चलिआएको सम्बन्धसँग चाहिँ बिहे गर्न सक्छौँ पाउँछौँ भनेर भनेको छ है। अनि जुडिसियल कमिटी, न्यायिक समिति है, दुईटा कुरा चाहियो न्यायिक समितिमा। अब एउटा संविधानको धारा 217 चाहियो, आर्टिकल 2 के अरे 217। अर्को भनेको लोकल गभर्मेन्ट अपरेसन एक्ट भन्ने छ हामीसँग, एउटा स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 46 र 47 एकदम इम्पोर्टेन्ट है। अरू हाम्रो लिगल सिस्टममा चाहिँ अब क्वासी जुडिसियल बडिजहरू पनि छ, त्यो चाहिँ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, धेरै पोइन्ट भयो भने सकियो भने लेख्नु, नसकियो भने छोडिदिनु। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो नेपालमा भएको युनिक कुरा भनेको चाहिँ right of victim of crime. यो चाहिँ एसियामै कन्स्टिट्युसनमा हामीले सबैभन्दा अगाडि इन्क्लुड गरेको, विश्वमै हामीले चाहिँ सबैभन्दा फर्स्टमा इन्क्लुड गरेको छ। प्रोभिजन भनेको क्राइम भिक्टिम प्रोटेक्सन एक्ट भनेको 2075 एउटा व्यवस्था छ। र कन्स्टिट्युसनमा है, कन्स्टिट्युसनमा हाम्रो संविधानको चाहिँ कति धारा, कन्स्टिट्युसनको आर्टिकल चाहिँ 21मा right to victim of crime, ठिक छ, यो कुरा छ। अनि बार काउन्सिलको कुरा छ, यो पनि सके लेख्नु। अनि लास्टमा चाहिँ प्रेजेन्ट लिगल अर्डर संविधान छ हामीसँग, लजहरू भनेको जेनरल ल र स्पेसियल ल छ। अनि केस ल भनेको एउटा अर्को केस ल छ यहाँ, Govind Prasad Sharma versus attorney general मुलुकी न्याय के अरे नारायण प्रधान भन्ने छ, के अरे मुक्ति नारायण प्रधान भन्नेको केस छ, 2070 सालको डिसिजन नम्बर 9091 भएको केस छ, यो केस ल। अनि त्यसपछि कन्क्लुजन। यसरी चाहिँ हामीले विचार गर्न पर्यो है, कन्स्टिट्युसन, ल, केस ल अनि कन्क्लुजन, यति कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो है। यो भयो। अब त्यसपछि अर्को हामीलाई इक्जाममा आउन सक्ने भनेको सोर्सेस अफ ल हो है। अर्को हामीलाई इक्जाममा आउन सक्ने भनेको के हो त? सोर्सेस अफ ल, कानुनका स्रोतहरू है। कानुनका स्रोतहरू के हुन्, कसा हुन् भनेर चाहिँ आउन सक्छ। ओके, कानुनका स्रोतहरूमा चाहिँ अब यहाँनिर एउटा कुरा, यसमा पनि कन्टेन्ट एकदमै धेरै छ, हामीलाई चाहिने भन्दा पनि धेरै कन्टेन्ट छ, त्यस कारणले गर्दा थोरै गाह्रो हुनसक्छ। त्यो भएर लबाट सुरु गरे पनि हुन्छ यदि कसैले ह्यान्डराइटिङ फास्ट छ भन्छौ भने, होइन भने डाइरेक्ट सोर्सेस अफ लबाट सुरु गरे पनि हुन्छ, बेटर सोर्सेस अफ लबाट यदि ह्यान्डराइटिङ स्पिड छैन भने है। सो त्यो भयो, मिनिङबाट सुरु गर्नु पर्यो। सोर्सेस अफ ल भनेका के हुन् त? कानुन कहाँदेखि आयो, कानुन कहाँदेखि डिराइभ भयो, त्यो कानुन डिराइभ भएको स्रोत भनेका कानुनका सोर्सेस हुन् है। कानुन कहाँदेखि आयो भन्ने कुरा चाहिँ सोर्स हो, स्रोत क्या, मूल के हो त हो, यो कुरा चाहिँ हामीले जान्न पर्यो। अब परिभाषा डेफिनेसन चाहियो।
डेफिनेसन मैले दुईटाको ल्याएको छु, दुईटाको कम्पलसरी छैन, एउटाको लेख्दा हुन्छ। भ्याउँछ भने त लेख्ने, भ्याउँदैन धेरैले, एउटाको लेख्ने, एउटा कुनैको सिके एलनको लेखे पनि हुन्छ, भिनोग्राडोभको लेखे पनि हुन्छ है। अनि स्कुल्स अफ लले पनि सोर्सेस अफ ल भन्छ, स्कुल्स अफ ल र लिगल सिस्टमले। यो चाहिँ लेख्न पर्ने धेरै छैन, एक दुई लाइन एक दुई लाइन मात्रै छ, तर पनि इम्पोर्टेन्ट छ है। जस्तो पोजिटिभ लले के भन्छ, पोजिटिभ स्कुलले के भन्छ, दुईटा मात्रै लेखे पनि हुन्छ क्या, जस्तो तिनवटा मात्रै लेखे पनि हुन्छ। पोजिटिभ लेजिस्लेसन, एरो दिने लेजिस्लेसन लेख्ने, अनि हिस्टोरिकल कस्टम रियलिस्ट प्रेसिडेन्ट लेख्ने, civil law legislation, common law precedent, यति लेखे पनि हुन्छ क्या। चार पाँचवटा पोइन्टमा राम्रो कुराहरू आउँछ है। सो यहाँनिर के लेख्नु पर्यो, स्कुल प्लस सिस्टम, यो दुईटा कुराको कुरा लेख्नु पर्यो, नभए फिगर बनाए पनि बेटर। अब importance of sources of law छ, यो तिमीहरू लेख्न भ्याउँदैन, यो छोडिदिँदा हुन्छ। कानुनका स्रोतहरू किन महत्त्वपूर्ण हुन्छन् त भन्ने कुरा हो यो, यसले गर्न खोजेको कुरा त्यो हो। कानुनका स्रोतहरू एकदमै महत्त्वपूर्ण हुन्छन्, किनभने यिनीहरूको चाहिँ एकदमै यसले चाहिँ कानुन कसरी बुझ्ने भन्ने कुरामा एकदमै रोल प्ले गर्छन्। यहाँ कन्टेन्ट धेरै छ, यति धेरै लेख्न सक्दैन। अब काइन्ड्स अफ सोर्सेस अफ लमा सालमनको अनुसार फर्मल र मटेरियल भनेको छु। मलाई लाग्छ यो पनि तिमीहरू लेख्न सक्दैन, भ्याउँदैन, त्यही भएर नभ्याउनेहरू छोडिदिनु। तर यो आइसिजेको आर्टिकल 31 को सब आर्टिकल 1 चाहिँ लेख्नु, यो सबैले लेख्दैन, सबैले लेख्दैन पनि यो लेख्नु भनेको चाहिँ तिमीहरूको कन्टेन्टको भ्यालिडिटी बढ्नु हो, बढ्नु हो क्या, कन्टेन्टको भ्यालिडिटी बढ्नु हो यो लेख्नु भनेको। आइसिजेको statutes of the ICJ International Court of जस्टिसको article 38 को सब आर्टिकल 1 मा कानुनका स्रोत यी हुन्छन् भनेर भनेको छ। मेजर चारवटा कुरा गरेको छ, त्यो कुरा चाहिँ लेख्नु पर्यो है, यी कुरा छोड्न भएन। अब त्यसपछि मेजर सोर्सेसहरूमा यसो ट्याक्क फिगर बनाउने, आइसिजे चाहिँ छोड्नु भएन है। ओके, आइसिजे छोड्न भएन, अनि त्यसपछि आइसिजे छोड्न भएन, त्यसपछि चाहिँ फिगर बनाउने, यहाँनिर फिगर बनाउने। त्यसपछि अब कसरी व्याख्या गर्ने भन्ने कुरा आएर यहाँ पनि एकदम च्यालेन्ज, धेरै सोर्सेसहरू छन्, त्यसलाई व्याख्या गर्न साह्रै गाह्रो, त्यो भएर चाहिँ थोरै अलिकति दिमाग चलाउने। जस्तो कन्स्टिट्युसनलाई चाहिँ धेरै व्याख्या गर्ने होइन, कन्स्टिट्युसन भनेको one of the major sources हो, भ्याएपछि यति कुरा लेख्ने, भ्याएन भने कन्स्टिट्युसन किन मेन सोर्सेस अफ ल भनेर यो तलको लेख्ने सक्यो। अनि एउटा कन्स्टिट्युसनको इक्जाम्पलमा बरु the constitution of Nepal 2072 लेख्ने है। सोर्सेसमा चाहिँ मोडर्न र एन्सियन्ट गरेर नलेख्दा बेटर, किनभने अहिलेको हाम्रो कन्टेन्टमै धेरै कन्टेन्ट छ र यो चाहिँ इफेक्टिभ कन्टेन्ट छ, त्यो भएर है। ओके, अब यहाँ आर्टिकल 1 को सब आर्टिकल 1 र इक्जाम्पलको कुरा भ्याइँदैन भने छोड्दा पनि हुन्छ, ठिक छ। अब लेजिस्लेसन, लेजिस्लेसन भनेको यो हो भनेर प्राइमेरी सोर्सेस अफ लको रूपमा लेख्ने है। अनि लेजिस्लेसनमा फलानु जुरिस्टले यो भन्छन् भन्ने, यसको टाइप्स सुप्रिम र सबअर्डिनेट हुन्छन् भन्ने, र भ्याइन्छ भने यो रिजन लेख्ने, भ्याइँदैन भने नलेख्ने। अर्थात् यसलाई चाहिँ एक लाइनमा लेख्दा पनि हुन्छ, legislation is an important sources of law because it helps to implementation of the constitution, यति लेख्दा पनि हुन्छ। अनि प्रेसिडेन्ट नजिर, नजिर भनेको अदालतले इस्टाब्लिस गरेको सिद्धान्त हो, अदालतले प्रतिपादन गरेको सिद्धान्त हो। प्रेसिडेन्ट भनेको जुडिसियल डिसिसनहरू हो। प्रेसिडेन्टको मिनिङ लेख्ने, आर्टिकल 128 को 4 को कुरा जस्ट छुइदिने मात्रै। त्यसपछि एउटा कुनै जुरिस्ट, त्यसमा पनि किटन मोस्ट इम्पोर्टेन्ट जुरिस्ट हो, भ्याइन्छ भने यति कुराहरू लेख्ने, यति कुरामा कुन भ्याइँदैन त्यो छोडिदिने, आफूलाई कुन कुरा मनपर्छ त्यो लेख्ने, किनभने यसले गर्दा खासै मार्किङमा तात्विक भिन्नता पार्दैन। तिमीहरूले कुनै कुरा यहाँका कुनै कुरा लेख्दैमा र कुनै कुरा छोड्दैन, किनभने यी भनेका चाहिँ सबै इम्पोर्टेन्टै कुरा हुन् क्या, छोड्नै नमिल्ने कुराहरू हुन्। अनि कस्टम सेम त्यही कुरा, एक लाइनमा मिनिङ। कस्टम भनेको one of the oldest sources of law हो, जुन चाहिँ हाम्रो सोसाइटीमा हामीले के मानिरहेछौँ त्यहीबाट नै आएको हुन्छ भन्ने कुरा दर्शाउन पर्यो हामीले। त्यसपछि नारदको कुरा राखेको छु मैले। नारदले कस्टम डिसाइड एभ्रिथिङ भनेर भन्छन् है, परम्पराले सबै निर्णय गर्छ भनेर भन्छन्। त्यसपछि चाहिँ कस्टममा इम्पोर्टेन्ट भनेको चाहिँ रिक्वायरमेन्ट्सहरू हो। कस्टममा इम्पोर्टेन्स भनेको रिक्वायरमेन्ट्स, इलिमेन्ट्स भन्दा मात्रै हुन्छ। यति लामो लेख्न छैन भने इलिमेन्ट्स मात्रै लेखेर इमेमोरियल, रिजनेबल, कन्टिन्युटी, सर्टेन यति मात्रै लेखे पनि हुन्छ क्या।
तर लेख्न चाहिँ पर्यो। अनि अर्को कुरा छ ट्रिटिजको कुरा है, ट्रिटिजहरू पनि लेख्न पर्यो। सन्धिहरू भनेका के हुन् दुई लाइनमा लेख्न पर्यो। अनि इक्जाम्पल हेरेर यहाँ एउटा इक्जाम्पल, अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर है, अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ट्रिटी एक्ट 2049 को सेक्सन 9 को कुरा लेख्न पर्यो। अझै यहाँनिर बेटर अझै कसैले थप्छु भन्छ भने कन्स्टिट्युसनको आर्टिकल 279 को कुरा लेख्न पर्यो है। जसले के भन्छ त ट्रिटीलाई चाहिँ, ट्रिटिजहरू चाहिँ के हुन् त, ट्रिटिजको कसरी रेटिफाई गर्ने, कसरी ट्रिटिजहरूलाई चाहिँ उयो सम्बोधन गर्ने भन्ने कुरा गर्छ है। यति कुरा थाल्न पर्यो हामीले। यति कुरा थाल्यौँ भने लगभग लगभग यसको पनि के भयो त व्यवस्था, यसको पनि लगभग लगभग सक्यो। यति गऱ्यो भने योभन्दा धेरै गर्न पर्दैन है। ओके, 279 को कुरा लेख्न पर्यो, यति कुरा चाहिँ लेख्न पर्यो हामीले। 78 अर्थात् 79 जुन लेखे पनि हुन्छ। अब छ सेकेन्डरी सोर्सेस। सेकेन्डरीमा चाहिँ धेरै लेख्ने होइन, एक लाइन मिनिङ र एउटा इक्जाम्पल। भ्याइँदैन भने एक लाइन मात्रै लेख्ने, इक्जाम्पलै नलेख्ने। जस्तो जुरिस्टिक राइटिङ, जुरिस्टिक राइटिङ भनेका यीहरू हुन्, रिजन यीहरू हो, धर्म भनेका हिन्दू धर्म, मुस्लिम धर्म, जुनसुकै दुई तिनवटा धर्म लेख्दै भयो है। Equity, justice, good conscience, foreign law, decisions of the foreign court. यसमा चाहिँ एक एक लाइन मात्रै, त्योभन्दा धेरै लेख्न भ्याइँदैन, एक एक लाइन मात्रै लेख्ने हो है। त्यसरी गरेर टक्क लास्टमा चाहिँ यसमा चाहिँ केस लहरू लेखिराख्नु पर्दैन, लेख्दा चाहिँ राम्रो, तर मैले चाहिँ ल्याइदिएको छु है। अनि अब लेख्ने लास्टमा हाइलाइटिङ कुरामा चाहिँ कन्स्टिट्युसन लेख्नु पर्यो, कन्स्टिट्युसनको के के कुरा लेख्न भनेर लेख्नु पर्यो, कन्स्टिट्युसन, अनि त्यसपछि ल, अनि त्यसपछि केस, यति त लेख्नु पर्यो। कन्स्टिट्युसनमा मैले दुई तिनवटा कुरा, जस्तो आर्टिकल 128 को 4 प्रेसिडेन्ट हो है। अनि त्यसपछि हामीले के लेख्नु पर्यो, अनि हाम्रो यदि कसैले लेख्नु छ भने आर्टिकल 1110 को कुरा लेख्न सकियो। त्यहाँ के छ त लेजिस्लेसन, लेजिस्लेसन छ। अनि आर्टिकल 32 त्यहाँ के छ त कस्टम छ, राइट टु ल्याङ्ग्वेज एन्ड कल्चरको कुरा छ, कस्टम छ, त्यो कुरा लेख्न सकियो है। ट्रिटीको कुरा लेख्नु छ भने कसैलाई आर्टिकल 278 मा ट्रिटी, यति कुरा लेख्न सकियो। अनि लमा चाहिँ जेनरल ल र के अरे स्पेसल ल भइहाल्यो। अब अर्को एउटा भनेको सोर्सेस अफ ल भनेको चाहिँ प्रेसिडेन्टको लागि चाहिँ नेपाल कानुन पत्रिका, यो लेख्दा थोरै मलाई लाग्छ युनिक हुन्छ अरूभन्दा तिमीहरूको एन्सर। अनि केस लमा चाहिँ बालकृष्ण न्यौपानेको केस ल, सुप्रिम कोर्टले चाहिँ constitution is the fundamental of the land held गरेको केस ल। अनि कन्क्लुजनमा त कन्क्लुजन भइहाल्यो, कन्क्लुजनमा कन्क्लुजन भइहाल्यो, त्यो कुरा छ, ठिक छ। अब त्यसपछि भनेको हायरार्की अफ the court, अदालतको हायरार्की है, यो पनि एकदमै एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट छ। यसमा पनि तिमीहरूले थोरै दिमाग लाउनु पर्ने, थोरै रिसर्च गरेर स्मार्टली लेख्न पर्ने जस्तो देख्छु म। हायरार्की अफ the कोर्टमा है, हायरार्की भनेको के हो भन्ने कुरा थोरै लेख्न पर्यो सुरुमा। हायरार्की भनेको त अदालतको तह भनेको न हो, अदालतको तह के के हुन्छ र कस्तो हुन्छ भनेको न हो, अरू त होइन है। अदालतको कस्तो कस्तो तह हुन्छ, कुन कुन तहका अदालतहरू हुन्छन् भनेको हो यो। यसमा चाहिँ हायरार्की अफ the court भनेको यो हो भनेर मिनिङ लेख्न पर्यो सुरुमा। यो चाहिँ 5 मार्क्समा आउँछ, लङ क्वेसन आउँदैन। अनि इम्पोर्टेन्ट के छ भनेर दुई लाइनमा लेख्न पर्यो है, किनभने यसमा कन्टेन्ट थोरै छ, थोरै भएपछि अलिकति बढाउनु पर्छ हामीले, थोरै त छैन, मैले त तिमीहरूलाई 8 मार्क्सकै लागि ल्याइदिएको छु, किनभने अहिलेसम्म 5मा आएको छ, कहिलेकाहीँ 8मा पनि आइदियो भने के गर्ने भनेर। जुन कुरामा कन्टेन्ट बुकमा हुँदैन त्यो कुरामा चाहिँ म यहाँ कभर गर्छु कन्टेन्ट। थोरै इम्पोर्टेन्ट दुइटा लेख्ने। के अरे यसको के काम हो त, जस्तो यसले चाहिँ राइट टु अपिल प्रोभाइड गर्छ, युनिफर्मिटी इन डिसिजन्स, डिसिजनहरूमा चाहिँ युनिफर्मिटी ल्याउन कोसिस गर्छ, प्रयास गर्छ, त्यो भयो। हिस्ट्रीमा चाहिँ हायरार्की अफ the कोर्टको थोरै थोरै हिस्ट्रीमा चाहिँ हाम्रो 2063 को संविधान र अहिलेको संविधानमा फरक छ, त्यो भएर मैले त्यो ल्याइदिएको हो। 2063 को आर्टिकल 100ले के भन्छ भने सुप्रिम कोर्ट, एपिलिएट कोर्ट र डिस्ट्रिक्ट कोर्ट भन्छ, तिनवटा कोर्ट, सर्वोच्च जिल्ला अदालत भन्छ। यो कुरालाई हामीले यसो हेर्न पर्यो। अनि constitution of Nepal 2072 which is most important हाम्रो लागि अहिलेको लागि, यसले के कुरा गर्छ भनेपछि चाहिँ आर्टिकल 127ले हायरार्की अफ the कोर्टको व्यवस्था गर्छ, ट्याक्क त्यसलाई लेख्नु पर्यो। त्यसपछि व्याख्या अब यसरी गर्न पर्यो, त्यसपछि के गर्नु पर्यो, व्याख्या गर्न पर्यो। जस्तै सुप्रिम कोर्ट, सुप्रिम कोर्ट लेख्ने टक्क त्यसको मिनिङ, कन्स्टिट्युसनल प्रोभिजन र पावर अफ सुप्रिम कोर्ट हेर, यसलाई फिगर बनाउँदा झन् बेटर। सुप्रिम कोर्टसँग दुईटा पावर हुन्छ, एउटा अर्डिनरी पावर हुन्छ, एउटा एक्स्ट्रा अर्डिनरी पावर हुन्छ। अनि ल, सुप्रिम कोर्टलाई रेगुलेट गर्नको, सुप्रिम कोर्टको पावरलाई रेगुलेट गर्न मेजर दुईटा लहरू यही हो। एउटा Administration of Justice Act 2073, अर्को भनेको सुप्रिम कोर्ट रुल। अनि केस लमा मैले दुईटा केस ल यहाँ व्याख्या गर्न भ्याइँदैन होला, भ्यायो भने राम्रो हो। एउटा मारवाडी भर्सेस म्याडिसनको केस ल, एउटा अन्नपूर्ण राणा भर्सेस काठमाडौँ डिस्ट्रिक्ट कोर्टको केस ल है। अनि त्यसपछि हाई कोर्ट, ठ्याक्कै त्यही प्याटर्नमा हाई कोर्ट पनि। हाई कोर्ट भनेको सुप्रिम कोर्टभन्दा तलको, डिस्ट्रिक्ट कोर्टभन्दा माथिको हो। यसको कन्स्टिट्युसनल प्रोभिजन हेर है, यसको व्यवस्था आर्टिकल 39मा हाइकोर्टको व्यवस्था, 139मा, 144मा जुरिस्डिक्सन्स अफ हाइकोर्टको कुरा, 145, 146को कुरा। लमा चाहिँ दुईवटा यहाँ पनि, Administration of Justice Act 2073 र हाई कोर्ट रुल, यसरी ललाई राख्न पर्यो। त्यसपछि चाहिँ डिस्ट्रिक्ट कोर्ट, जिल्ला अदालत भनेको हरेक जिल्लामा छ भन्ने कुरा राख्न पर्यो है। त्यसपछि संवैधानिक व्यवस्था अनि ल है, ल गभर्निङ लहरू के के हुन् भनेर राख्न पर्यो। यसमा तिनवटा कुरा मेजर, सिभिल कोडहरू तिन चारवटा कुरा राख्न पर्यो हामीले है। अब त्यसपछि चाहिँ केस ल राख्न पर्यो, मुद्दा अथवा नजिर राख्न पर्यो। नजिरमा मैले एउटा नजिर ल्याइदिएको छु यहाँनिर, सबैलाई मिल्ने खाले, जुरिस्डिक्सनमा मिल्ने खाले नजिर ल्याइदिएको छु, जसले चाहिँ जुरिस्डिक्सनसँग सम्बन्धित नजिर हो, त्यो कुरा राख्न पर्यो हामीले यसरी। अनि लास्टमा चाहिँ हामीले के गर्नु पर्यो त, अझ एउटा विशेष क्वासी जुडिसियल बडिजहरू हाइरार्कीमा यो पनि पर्छ है, यो पनि राख्न पर्यो। अर्धन्यायिक निकायहरू है, यसमा चाहिँ मैले खासमा तिमीहरूलाई यो डिटेलमा ल्याएको छु 5 मार्क्समा, त्यो भएर डिटेलमा जाँदाखेरि म व्याख्या विश्लेषण गरौँला है। आज मतलब यहाँनिर लेख्नु छ भने सर्टमा लेखिदिने मात्रै हो है, सर्टमा। नभए यसमा पनि मैले जस तिमीहरूलाई 5 मार्क्सको मजाको कन्टेन्ट हुने गरी ल्याएको छु। त्यसमा जुडिसियल के अरे क्वाजी जुडिसियल बडिजहरूमा पनि है, क्वाजी जुडिसियल बडीमा यस्तो यस्तो हो, यो यस्तो यस्तो हो भनेर चाहिँ मजाको व्यवस्थित ल्याएको छु। त्यो कुरा रह्यो है। जस्तो यसमा व्यवस्थित कसरी छ भन्ने कुरा चाहिँ क्वाजी जुडिसियल बडी भनेका के हुन् भन्ने कुराको मिनिङ दिनु पऱ्यो सुरुमा, त्यसपछि त्यसको इथाइमोलोजिकल मिनिङ दिनु पऱ्यो। यो क्वाजी भनेको चाहिँ, क्वासी भनेको चाहिँ लाइक यसको मिनिङ यो हो र जुडिसियल भनेको चाहिँ जुडिसियलसँग रिलेटेड हो। यो दुइटैको अर्थ राख्दा चाहिँ क्वासी जुडिसियल भनेको चाहिँ केही जुडिसियल फङ्सन भने हो है। अनि डेफिनेसनमा दुइटाको डेफिनेसन चाहिँ दुइटा कुनै एउटाको लेख्दा भयो, तिमीहरूले धेरै दिमाग लाउनु परेन, एउटा कुनै जुन सजिलो लाग्छ त्यसको लेख्दा भयो। अनि त्यसपछि चाहिँ कन्स्टिट्युसन प्रोभिजन 152 छुटाउनु भएन। अनि इक्जाम्पलहरू, इक्जाम्पल अर्थात् प्रोभिजन के के कुरा पर्छ त भन्ने कुरा, एडमिनिस्ट्रेसन अफिस पर्छ, फरेस्ट अफिस पर्छ, कस्टम अफिस पर्छ, त्यो पर्छ। फिचर्स थोरै लेख्न पर्यो। 5 मार्क्समा आयो भने जुडिसियल क्वाजी जुडिसियल बडिजको बारेमा लेख्नुहोस् भनेर आउँछ, अनि या फङ्सन आउँछ, फङ्सन आए पनि यी फिचर्सहरूबाट तान्ने हो। अनि केस ल, यो चाहिँ छुटाउनु भएन। ठ्याक्कै हाम्रो केस ल यसमा छैन, तर मैले एउटा केस लगाइदिएको छु, इन्डियाको केस लगाइदिएको छु, यो छुटाउनु भएन। त्यसपछि कन्क्लुजन लेख्न पर्यो, कन्क्लुजन लेख्नु पर्यो। त्यसपछि जुडिसियल कमिटी भन्ने चाहिँ यसलाई चाहिँ आज नहेरौँ, भोलि हेरौँ ल। सकेसम्म हामी भोलि योलाई चाहिँ सकाउने नै कोसिस गरौँ, यसलाई सकाउने कोसिस गरौँ। यतिसम्म कसैको केही त्यस्तो छ भने भन। टाइमको समस्याको कारणले गर्दा म एकदमै छिटो जानुपर्छ है। मैले सिकाउने भनेको प्याटर्न र कन्टेन्ट कहाँ कसरी कसरी के के राख्ने भनेर हो। बुझाउने चाहिँ त्यति धेरै टाइम भ्याइँदैन। सर, इरा अफ स्ट्याट्युट्स भनेको के हो? इरा अफ स्ट्याट्युट्स भनेको चाहिँ लिगल प्रोभिजन, लहरूको, लेजिस्लेसनहरूको, इरा भनेको लेजिस्लेसनहरूको व्यवस्था भनेको है। त्यसमा चाहिँ हामीले राख्ने भनेको लेजिस्लेसन नै हो, लहरू, मेजर मेजर लहरू के के छन् त्यही नै हो राख्ने है। ओके, अरू कसैलाई केही? अनम्युट पनि गर्न सक्छौ है। ल ठिक छ, त्यसो हो भने आजलाई यति मात्रै गरौँ है। आजलाई
सर, त्यो तपाईँले अघि त्यो सुप्रिम कोर्टसँग दुईटा पावर हुन्छ भन्नुभयो नि, त्यो कुन कुन पो भन्नु भइरहेको थियो?
अर्डिनरी पावर र एक्स्ट्रा अर्डिनरी।
एक्स्ट्रा अर्डिनरी पावर भन्नाले चाहिँ के त्यो कार्यपालिकाले गरेको निर्णयहरूलाई चेक एन्ड ब्यालेन्स गर्नु जस्तो हो कि के हो त्यो?
त्यस्तै हो, त्यस्तै हो। रिट भनेको चाहिँ एक्स्ट्रा अर्डिनरी पावर भनेको रिट हो। ठ्याक्कै एक शब्दमा बुझ्दा एक्स्ट्रा अर्डिनरी भनेको चाहिँ रिट पावर हो। पाँचवटा रिट छ नि हाम्रो, त्यो रिट चाहिँ एक्स्ट्रा अर्डिनरी हो। चेक एन्ड ब्यालेन्स नै गर्ने हो त्यसले गर्ने काम चाहिँ।
अनि अर्डिनरी पावर भनेको चाहिँ?
अर्डिनरी त अरू नर्मल पावर, जस्तो सर्वोच्चबाट के अरे जिल्लाबाट उच्च हुँदै सर्वोच्चमा पुगेको केसलाई भयो, अरू निवेदनहरू हेर्ने कुरा भयो है, अरू अरू कुराहरू जस्तो नर्मल त्यो उसको जुडिसियल फङ्सनहरू रुलहरू बनाउने कुराहरू भयो, यी सबै कुराहरू सामान्य उसका जति कामहरू छन् त्यो सबै अर्डिनरीमा आयो क्या। एक्स्ट्रा अर्डिनरीमा चाहिँ रिटहरू मात्रै आयो।
अनि तल्लो निकायहरूलाई निर्देशन दिने पनि पर्यो त्यसमा?
तल्लो निकायहरूलाई निर्देशन दिने भन्नाले?
जस्तै त्यो रिटहरू पर्छ नि, त्यो कुनै कार्य कानुनले तोकेको कार्य पुरा भएको छैन भनेर जस्तै निर्देशनहरू तोकिदिन्छ नि जिल्ला अदालत, उच्च अदालतहरूले।
रिट भन्ने बित्तिकै त फेरि एक्स्ट्रा अर्डिनरीमा गइहाल्यो है।
ए हुन्छ, हस्।
ल हुन्छ, त्यसो भए यति मात्र गरौँ तत्काललाई। भोलिबाट भोलि सकाउने कोसिस गरौँला, त्यही भएर भोलि चाहिँ यसलाई सकाएर अनि त्यसपछि छलफल गरौँला। ल आज क्लास यति मात्रै हो, अब चाहिँ क्लास लिभ गर्न सक्नुहुन्छ है। ल यति गरौँ आज, केही पऱ्यो भने हामीलाई टेक्स्ट सकिन्छ। हजुर।
नोटहरू पठाइदिनु न।
ल हुन्छ, नोटको लागि चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोस् ल। अनि पठाइसकेका छौँ धेरैजनालाई, अब बाँकी भएकाहरूलाई चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोस्, त्यसपछि त्यतै पठाउँला है त।
हुन्छ।
ओके ल हुन्छ, ल thank you so much सबैजनालाई। घरमा गएर पढ्ने गर्नु, हेर इक्जाम चाहिँ आइसकेको छ, त्यही भएर चाहिँ पढ्ने कुरामा चाहिँ कम्प्रोमाइज नगरिकन पढ्न थाल्नु। अरू कुरा त क्लासमा गर्ने कुरा चाहिँ गरिहाल्छौँ, नोटहरू चाहिँ पढ्ने गर्नु, मेजर कुरा भनेको नोटकै कुरा हो। त्यति हो। ल ओके, गुड नाइट सबैजनालाई।